दर्शकबिन, के हुन्छ होला आज आउने भुन्टीको नयाँ भागमा? दर्शकबिन, यता ती पापिनी सासू र नन्दको सारा झुटले गर्दा भूपेन्द्र भने आवेशमा आएर बिचारे भुन्टीलाई बेहोस भएको अवस्थामा घाँटी थिची मार्न लागेको बेला भने ठ्याक्क त्यहाँ भुन्टीको दाई टोक्लो आइपुग्छ र ज्वाइँ साहेब भनेर कराएको पनि हुन्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। के हुन सक्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? दर्शकबिन, अब आउने एपिसोडमा भने भुन्टीको होस आउनेछ र आफ्नो पेटमा हुर्किरहेको बच्चा पेटमा नै मर्यो भन्ने कुरा भने थाहा पाउनेछन् र बिचारे भुन्टी भने एकदमै रुनेछन् र बेहोस हुने अवस्थामा पनि पुग्नेछन्। तर यता बिचारी भुन्टीलाई सान्त्वना दिनु कहाँ कहाँ भूपेन्द्रले भने उल्टै भुन्टीलाई गाली गर्छ, जथाभावी बोलेर भुन्टीको दोष लगाउन थाल्छ आफ्नो आमा र बहिनीको कुरा सुनेर। र यी पापिनी सासू र नकचरी नन्द भने सबै कुरा सुनेर हाँस्न थाल्छ। तर दर्शकबिन, यो सबै सपना होस् र बिचारी भुन्टीमाथि जे भइरहेको छ यो सबै सत्य नहोस्। डाक्टरले भनेको कुरा र भूपेन्द्र एक्कासी आवेशमा आएर आफूले मन पराएर बिहे गरेको श्रीमतीलाई घाँटी समातेर मार्न लागेको कुरा सारा सपना र झुटो होस्, किनभने भुन्टी र भूपेन्द्रको मिलेको जोडीलाई कसैको पनि आँखा नलागोस्। र यी पापिनी सासू र नन्दले बिचारी भुन्टीमाथि लगाएको सारा झुटो कुराहरू भूपेन्द्रले राम्रोसँग छानबिन गरेर मात्र सही कदम चालोस् र बाउले भनेको कुरालाई पनि सिरियसली रूपमा लिएर आफ्नो श्रीमती गलत छैन, गलत त मेरो आमा र बहिनी रहेछ भन्ने कुरालाई छानबिन गरोस् र भूपेन्द्र र भुन्टीको सम्बन्ध भने फेरि पहिला जस्तै राम्रो र सुन्दर होस् भन्ने चाहनुहुन्छ भने तल कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र भनेर लेख्नुहोला। र अब आउने एपिसोडमा भुन्टीको बच्चा नमरेको होस् र डाक्टरले भनेको कुराहरू सबै झुटो होस्, यो सारा भूपेन्द्र वा भुन्टीले सम्झेको होस्, तर ती पापिनी सासूको भने ढाँडको हड्डी भाँचेकै होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।